नमस्ते, आज हामी मिरिक थानामा आएका छौँ र हामी आउनुको मेन कारण के हो भने हिजो अर्थात् 10 तारिकको दिन गेल बजारमा जुन प्रकारले कालेबुङका दुईजना वरिष्ठ पत्रकार द्वय मनोज बोगटी अनि उमेश परियारमाथि जुन प्रकारको हमला भयो, त्यो हमलाको हामी एकदम कठोर शब्दमा हामी मिरिक प्रेस क्लब निन्दा गर्छौँ। किनभने गणतन्त्रको चौथो अङ्ग मानिएको यो जर्नलिजमलाई नबुझ्नेहरूले जुन प्रकारको हमला गरे, यो हमलाको कतैबाट पनि यसको क्षमा हुँदैन यो चिजलाई। किनभने आज जुन प्रकारले मिडियाकर्मीहरूले जुन प्रकारको एउटा सत्य कुरा अघि ल्याउन चाहन्छ, त्यसलाई अध्ययन गर्नुको साटो, त्यसलाई समीक्षा गर्नुको साटो, त्यसलाई आत्मालोचना गर्नुको साटो उल्टा मिडियाकर्मीमाथि नै यसरी जाइलाग्नु भनेको चाहिँ यो चाहिँ गणतन्त्रको माथि एकदम ठुलो प्रहार हो। अनि अर्को कुरो, जनताको आवाज बनेर जहिले पनि मिडियाकर्मीहरूले अघि बढेर काम गरिरहेको हुन्छ, जनताको आवाज बोकेर उनीहरूले आफ्नो काम गरिरहेको हुन्छ, निस्वार्थ रूपमा उनीहरूले काम गरिरहेको हुन्छ। त्यति बेला कुनै पनि राजनीतिक दलहरूले ती मिडियाकर्मीहरूमाथि एउटा नेगेटिभ तरिकाले हेर्ने एउटा दृष्टिकोण उनीहरूले बनाएको हुन्छ। अनि कति बेला उनीहरूले यस्तो पनि बनाएको हुन्छ कि जति बेला चाहिँ उनीहरूले एउटा के अरे हमला पनि गर्ने उहाँहरूले एउटा त्यो षड्यन्त्र गरिसकेको हुन्छ। त्यस्तै घटना हिजो घट्यो टिस्टा बजारमा, सरी गेल बजारमा। र जुन प्रकारले मनोज बोगटीमाथि जुन हमला भयो, उमेश परियारमाथि जुन हमला भयो, यो सबै मिडियाकर्मीमाथि भएको हमला हामी मान्छौँ। किनभने यो किसिमको घटना विगतको समयमा पनि भएको थियो। अहिले जुन प्रकारको एउटा यो परिवेश है, अहिले मिडियाको जमानामा यसरी मिडियाले सत्य कुरा अघि ल्याउँदाखेरि मिडियामाथि जुन प्रकारको हमला हुँदैछ, यो चाहिँ सरासर चौथो गणतन्त्रको चौथो अङ्गमाथि यो हमला भएको हामी मान्छौँ। र जुन प्रकारले त्यो घटना घट्यो, त्यो घटनासित सम्बन्धित जुन आरोपी छ, ती आरोपीहरूलाई प्रशासनले सक्दोभन्दा सक्दो चाँडोभन्दा चाँडो उहाँहरूलाई पक्राउ गरिकन उहाँहरूलाई कठोर कानुनी कारवाही गरोस् भन्ने हामी माग गर्दछौँ। अनि आज त्यही विषयलाई लिएर आज हामीले मिरिक थानाका ओसीलाई पनि हामीले यो ज्ञापन दिइसकेका छौँ र सम्पूर्ण मिडियाकर्मीहरू यति बेला एकजुट हुनुपर्छ। अनि सबै मिडियाकर्मीहरूको लाई जुन प्रकारको यो किसिमको एउटा उहाँहरूमाथि जुन प्रकारको एउटा अन्याय भएको छ, अत्याचार भएको छ, यसको सबै मिडियाकर्मीहरूले चाहिँ यसको तीव्र रूपमा विरोध गर्नुपर्छ अनि दोषीले कडाभन्दा कडा सजाय पाउनुपर्छ भनेर हामी मिरिक प्रेसको पक्षबाट हामी माग गर्दछौँ।
र विशेष आज हामी मिरिक प्रेस क्लब, म विशेष गरेर सचिवको पक्षबाट के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो अध्यक्षले पनि भनिहाल्नु भएको छ, मेन मेन जुन हिजो गेल खोलामा जुन घटना घट्यो पत्रकारमाथि, डेमोक्रेसीको फोर्थ पिलर भनेर भनिन्छ। हामी जनताको आँखा हौँ, यो तपाईँले बुझ्नुपर्छ, यो तपाईँले देखिराख्नु भएको छ। आज हामी छौँ र त तपाईँहरू हुनुहुन्छ, आज पत्रकार थियो र त यो संसारै चलिरहेको छ, त्यो तपाईँहरूले कहिले भुल्नु हुँदैन। र जुन घटना भयो यसको निम्ति हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ, किनभने यो समस्या हामीले धेरै झेलिरहेको छ। हामी सामाजिक सञ्जालमा अहिले चारतर्फीबाट विरोधहरू भइरहेको छ। जो मनोज बोगटी हुनुहुन्छ र सायद उमेश परियार जो हुनुहुन्छ, उहाँहरू एक खाँटी पत्रकारहरू हुन्। हामी यो कुराले हामीले मान्नुपर्छ, यस्तो पत्रकार छ र नै आज समाज पनि अडेर बसेको छ। र जुन किसिमले उहाँहरूमाथि हातापाई भयो, यो दिउँसो मध्य दिउँसो एउटा जिटिए चिफको अगाडि जुन किसिमले उहाँमाथि हातापाई भयो, यो चाहिँ सम्पूर्ण पत्रकारलाई चोट पुगेको छ। यो हामीलाई उहाँहरूलाई मात्र होइन, यो सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ लगायत सम्पूर्ण क्षेत्रका पत्रकारहरूलाई चोट पुगेको छ। यो हामी कदापि बर्दाश्त गर्ने छैनौँ। यो समस्या हामीले धेरै झेलिरहेको छौँ। यो मिरिक क्षेत्रमा पनि कतिवटा यस्तो छ र यो कुटपिट नभए तापनि यहाँनिर पनि आज न्युज दिइसकेपछि फोन गरेर धम्की दिने, न्युज डिलिट गर भन्ने यस्तो समस्याहरू धेरै आइपरिरहेको छ। तर हामी यस्तो जो पनि यस्तो गुन्डा राजहरू गर्छ नि, यस्तो गुन्डा राजपछि हामी कदापि डराउने छैनौँ, किनभने हामी चाहिँ केवल जनताका आँखा हौँ। हामीले जे सत्य छ त्यो लेख्नै पर्छ। आज हामी विशेष त्यही भन्न चाहन्छौँ र यही सन्दर्भ लिएर आज मिरिक थानामा हामीले यहाँ बडा बाबुसँग भेट भएर यो प्राथमिक दर्ता गरेको छौँ र यो कडाभन्दा कडा सजाय हुनुपर्छ। यो होइन कि आज हामीले प्राथमिकी दर्ता गरिसकेपछि यसलाई अनदेखा हुने, यस्तो भइरहेको छ। कतिवटा इस्युजहरू छ जसले न्याय पाउनुपर्ने त्यो न्याय नपाएको छ, तर पत्रकार त्यस्तो होइन। पत्रकारमाथि जुन घटेको छ, घटना घटेको छ, यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ र झट्टभन्दा झट्टै जो पनि कल्प्रिटहरू हुनुहुन्छ, एक्युज्डहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सजाय पाएको हुनुपर्छ भनेर चाहिँ हामी मिरिक प्रेस क्लबकोबाट माग गर्दछौँ। यदि यो समयमा भएन भने हामी अझै उच्च माथि तहसम्म पनि हामी पुग्नेछौँ, यही भन्न चाहन्छु।